पशुपति विकास कोषले 2072 साल माघदेखि सञ्चालनमा ल्याएको दुईवटा विद्युतीय शवदाह गृहमा अहिले दैनिक औसत 12वटा लास जल्छन्। विशेष गरी पशुपतिको पवित्र वाग्मती नदी किनारमा दाह संस्कार गर्नेको चाप कम गर्न कोषले यो प्रविधि प्रयोगमा ल्याएको हो, जसले नदीको प्रदूषण, धुवाका कारण हुने वायु प्रदूषण तथा धार्मिक पर्यटकलाई पारिरहेको असर कम गर्ने विश्लेषण गरिएको थियो। तर विद्युतीय शवदाह गृह सञ्चालनमा आएको 4 वर्ष बित्दा समेत बागमतीको तटमा लास जलाउनेको संख्या उस्तै छ। समय र खर्चका हिसाबले विद्युतीय शवदाह गृह सुलभ भएर पनि हिन्दू धर्म परम्परा र संस्कारमा चल्नेहरूको आकर्षण आर्यघाटमै बढी देखिएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार अहिले शवदाह मेसिनमा दैनिक 12वटा शव पुग्छन् भने आर्यघाटमा दाउरा किनेर लास जलाउनेको संख्या औसत 25वटासम्म हुने गरेको छ।
विस्थापितै गरेर चाहिँ यो समाधान हुँदैन, यो गर्नु हुँदैन। भोलि गएर के हुन्छ भने संस्कृति भने संस्कृति छ र त नेपाली छौँ, संस्कृति त हाम्रो गौरव हो। त्यसैले त्यो संस्कृतिलाई अलिकति पनि नबुझिकन एउटा पक्ष हेरेर यसले हानि गर्यो यसलाई फ्याँकिदिउँ भनेर भन्न थाल्यो भने हामी चाँडै संस्कृति रहित हुन्छौँ, त्यो गर्नु हुँदैन। त्यसैले त्यसलाई एकदम अध्ययन गरेर अनुसन्धान गरेर समयमा पुगेर गर्नुपर्छ। जहाँसम्म लागतको कुरा छ, दाउरामा 15,000 16,000 रुपियाँ लाग्छ भने सबै कुरो गर्दा लाग्न सक्छ, त्यो जलाउने मान्छेदेखि यावत कुरा गर्दा भनेदेखि यतातिर 5,000 रुपियाँले पुग्छ।
हिन्दू धर्म संस्कार र परम्परा अनुसार मरण उपरान्त नदी तथा घाटमा मृतकका आफन्त अथवा नजिकको नातेदारले दागबत्ती दिएर लास सहितको चिता परिक्रमा गर्नुपर्छ। धर्म ग्रन्थहरूमा लेखिए अनुसार विधिपूर्वक विभिन्न पवित्र वनस्पति, जल तथा मृत्युपर्यन्त चाहिने सामग्री राखेर चितामा आगो लगाउनुपर्छ। लास खरानी भइसकेपछि अन्तिममा लासको अस्थि उठाएर काजक्रिया सकिएपछि पवित्र धार्मिक स्थल अथवा गङ्गामा लगेर विसर्जन गर्नुपर्छ। तर विद्युतीय शवदाह गृहमा लास जलाउँदा यी सबै विधि टुट्ने भएकाले अधिकांशले बागमतीको किनारमा चिता बनाएर लास जलाउने पालो कुर्ने गरेका छन्। यो हिन्दू परम्पराको निरन्तरता हो।
अब एउटा त चाहिँ नि पुरानो परम्परा भनेर पनि छ। अब कतिजनाले त त्यहाँ जलाउने भनेर पछि विद्युतीय शवदाह गृहमा जलाउने भनेर फेरि उतातिर गएकाहरू उदाहरणहरू पनि छन्। अब अहिलेसम्म चाहिँ नि भनौँ न पुरानो विचारधारा, त्यसपछि चाहिँ नि अब एक किसिमले अन्धविश्वास अथवा रूढीबुढी जे जे छ त्यसको हाबी हुनाले पनि त्यो भइरहेको होला। अब आगोमा जल्न पाउँदाको त्यसको महत्त्व पहिलादेखि नै गरी आएको, हजुरबुवा बाबुबाजेको पालादेखि नै त्यहाँ गरे भन्ने जस्तो कुरा आउँदो रहेछ।
परिवर्तित सन्दर्भमा किराँत, मुस्लिम तथा जोगी सन्यासी समुदायका मानिसहरू लास गाड्ने स्थानको अभावका कारण विद्युतीय शवदाह गृहमा जान थालेका छन्। विद्युतीय शवदाह गृहमा आर्थिक अवस्था कमजोर भएका, सन्तान तथा आफन्त नभएका, गम्भीर दुर्घटना तथा दीर्घरोगका कारण ज्यान गुमाएकाहरूको लास बढी पुग्ने गरेको छ। कोषका अनुसार विद्युतीय शवदाह गृहमा एउटा शव जलाउन बढीमा आधा घण्टा र 4000 शुल्क लाग्छ। तर दाउराबाट लास जलाउँदा 4-5 घण्टा तथा कम्तीमा 16,000 खर्च हुन्छ। यसरी समय र लागत सुलभ भएर पनि बहुसंख्यक हिन्दू सम्प्रदायका अनुयायीले आर्यघाटमै पालो पर्खिने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र अमित मचामसीका साथ अञ्जना लामिछाने, काठमाडौँ।